Hello guys, welcome back to Techno Dilkar channel. के तपाईँ पनि कम्प्युटरको बारेमा सबै कुरा जान्न चाहनुहुन्छ, ए टु जेड सबै कुरा जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। आजको यस भिडियोमा म तपाईँहरूलाई कम्प्युटरको बारेमा एउटा कम्प्युटर युजरलाई हैन बेसिकमा बुझ्नुपर्ने सबै कुराहरू के के छन् त्यो सबैको बारेमा म तपाईँहरूलाई आज भन्छु। र आजको भिडियो तपाईँले हेरिसकेपछि तपाईँले कम्प्युटरको बारेमा मजाले तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ र तपाईँले सबैलाई अरूलाई पनि तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ हैन। आजको भिडियोमा म तपाईँहरूलाई भन्नुपर्ने हैन एक्सप्लेन गर्नुपर्ने कन्टेन्टहरू यहाँनिर फर्स्टमा कम्प्युटरको बारेमा भन्छु, कम्प्युटर के हो, त्यसपछि कम्प्युटर कसरी काम गर्छ त्यसको बारेमा भन्छु, त्यसपछि टाइप्स अफ कम्प्युटर के हो, त्यसपछि uses and role of computer हैन, कम्प्युटरको युज र रोलहरू प्रयोगहरू कहाँ कहाँ हुन्छ त्यसको बारेमा भन्छु, त्यसपछि कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के के छन् त्यसको बारेमा भन्छु, त्यसपछि कम्प्युटरको मेन कम्पोनेन्टहरू कुन कुन छन् त्यसको बारेमा पनि भन्छु हैन, त्यसपछि इनपुट र आउटपुट डिभाइसहरूको बारेमा भन्छु त्यसको इक्जाम्पल सहित हैन, त्यसपछि नेटवर्किङ कम्पोनेन्टहरू के के छन् त्यसको बारेमा भन्छु, त्यसपछि सिपियुको बारेमा भन्छु, त्यसपछि मेमोरीहरूको बारेमा भन्छु हैन, मेमोरीमा पनि ऱ्याम र रोमको बारेमा भन्छु, त्यसपछि तपाईँहरूलाई स्टोरेज डिभाइसहरूको बारेमा भन्छु हैन, स्टोरेज डिभाइसमा म तपाईँहरूलाई यो तिनवटा डिभाइसहरूको बारेमा भन्छु र यसको साथसाथै म तपाईँहरूलाई पेन ड्राइभ र अरू अरू पनि तपाईँलाई एसएसडी जुन ड्राइभहरू हुन्छ त्यसको बारेमा पनि भन्छु हैन, त्यसपछि अपरेटिङ सिस्टमको बारेमा भन्छु हैन, त्यसपछि different between hardware and software हैन, हार्डवेयर र सफ्टवेयरमा के के फरकहरू छ, के के डिफरेन्टहरू छ त्यसको बारेमा भन्छु, त्यसपछि कम्पोनेन्ट अफ नेटवर्किङ हैन, नेटवर्किङको कम्पोनेन्टहरूमा ल्यान र व्यानको बारेमा भन्छु, त्यसपछि तपाईँहरूलाई कम्प्युटर सेक्युरिटी इम्पोर्टेन्ट किन छ हैन त्यसको बारेमा भन्छु, त्यसमा पनि तपाईँलाई कम्प्युटर भाइरस, एन्टिभाइरस र टु फ्याक्टर अथेन्टिकेसनको बारेमा पनि भन्छु, त्यसपछि कम्प्युटर जेनेरेसनको बारेमा भन्छु र त्यसपछि लास्टमा म तपाईँहरूलाई कन्क्लुजन भन्छु हैन। सो कम्प्युटर सिक्नै पर्ने किन छ हैन, मेन निचोड भन्दाखेरि हैन, मेन निष्कर्ष भन्दाखेरि हाम्रो कम्प्युटरको के हो त्यसको बारेमा पनि भन्छु। सो यो सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भिडियो अलिकति लामो हुन सकिन्छ तर तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भने तपाईँलाई कम्प्युटरको बारेमा सबै कुरा प्रायः आइहाल्छ।
जति एउटा बिगिनरलाई आउनुपर्ने हुन्छ कम्प्युटरको बारेमा त्यो सबै कुरा तपाईँलाई आइहाल्छ।
सो यहाँनिर तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ what is computer. So computer भनेको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर एउटा इलेक्ट्रोनिक डिजिटल अटोमेटिक डिभाइस हो हैन। र यो चाहिँ के हुन्छ, which is taken input from user, युजरबाट के गर्छ इनपुट लिन्छ हैन, त्यसपछि त्यसलाई के गर्छ प्रोसेस गर्छ, युजरबाट इनपुट लिन्छ, इनपुट लिँदा पनि अब के भन्छ किबोर्डको थ्रु लिन सकिन्छ, माउसको थ्रु लिन सकिन्छ, जो जति पनि इनपुट डिभाइसहरू हुन्छ त्यो सबैबाट के गर्न सकिन्छ इनपुट लिन सकिन्छ। र त्यसपछि के हुन्छ यसले प्रोसेस गर्छ कि भित्र त्यसले के गर्छ मेसिनले प्रोसेस गर्छ, त्यसपछि प्रोसेस गरिसकेपछि के हुन्छ हामीलाई जस्तो रिजल्ट चाहिएको हुन्छ त्यस्तो रिजल्ट यसले प्रोभाइड गर्ने काम गर्छ। How does a computer work हैन, कम्प्युटर कसरी काम गर्छ। सो कम्प्युटरले चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ computer follow IPO system. IPO system भनेको इनपुट प्रोसेसिङ आउटपुट हैन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आइपिओ यहाँनिर तपाईँले फर्स्टमा के हुन्छ इनपुट हुन्छ हैन। त्यही कुरा हो, अगाडि म तपाईँहरूलाई जे कुरा भन्ने त्यही कुरा हो। फर्स्टमा यसले इनपुट लिन्छ, त्यसपछि यसले प्रोसेस गर्ने काम गर्छ हैन, प्रोसेस गरिसकेपछि के गर्छ यसले आउटपुट दिएर काम गर्छ। सो कम्प्युटरले फलो गर्ने सिस्टम भनेको यही आइपिओ सिस्टम हो, इनपुट प्रोसेस आउटपुट हैन। अब हामी कुरा गर्छौँ टाइप्स अफ कम्प्युटर हैन, कम्प्युटरको टाइप्सहरू कतिवटा छन्, कुन कुन छ हैन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटरको टोटल तपाईँको यहाँनिर मेन भन्दाखेरि चारवटा टाइप्समा यसलाई डिभाइड गरेको छ हैन, विभाजन गरेको छ। फर्स्टमा हाम्रो के हो on the basis of working हैन, वर्किङको आधारमा, कामको आधारमा यसलाई analog computer, digital computer, hybrid computer गरी यहाँ तिनवटा पार्टमा डिभाइड गरेको छ। त्यस्तै तपाईँको on the basis of size र स्पिड हैन, साइज भन्नु अथवा तपाईँले स्पिड भन्नु, यसको आधारमा कम्प्युटरलाई चार टाइप्समा डिभाइड गरेको छ। यसमा तपाईँको सुपर कम्प्युटर हुन्छ, मेन फ्रेम कम्प्युटर हुन्छ, मिनी कम्प्युटर हुन्छ, माइक्रो कम्प्युटर हुन्छ। सो यो चारवटा तपाईँको कम्प्युटरको टाइप्सहरू छ। के को थ्रु यो तपाईँको on the basis of size र स्पिडको आधारमा भन्दाखेरि तपाईँको चारवटा टाइप्समा यसलाई डिभाइड गरेको छ। त्यस्तै तपाईँको पर्पसको आधारमा हैन, उद्देश्यको अनुसारमा तपाईँको दुईवटा टाइप्समा के गरेको छ यसलाई डिभाइड गरेको छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जेनरल पर्पस कम्प्युटर, अर्को हाम्रो के छ स्पेसिफिक पर्पस कम्प्युटर। त्यस्तै तपाईँको अन the basic of ब्रान्डको आधारमा यहाँनिर आइबिएम कम्प्युटर, अर्को तपाईँको एप्पल कम्प्युटर हैन, अरू कम्प्युटर पनि हुन सकिन्छ। सो म तपाईँहरूलाई यो सबैको बारेमा जति पनि यहाँ कम्प्युटर टाइप्सहरू छ यो सबैको बारेमा म एक एक लाइनमा तपाईँहरूलाई के भन्न कोसिस गर्छु हैन। फर्स्टमा हाम्रो छ यहाँनिर के भन्छ on the basic of working प्रिन्सिपलको आधारमा यहाँ चाहिँ एनालग कम्प्युटर। एनालग कम्प्युटर भन्दाखेरि एकदमै जुन मेसिन फर्ममा हुन्छ नि त्यसलाई हामीले के भन्छौँ एनालग कम्प्युटर फर्म भन्छौँ हैन। जस्तो कि हामीले यो के भन्छ हामीले युज गर्ने जुन सुईवाला घडी हुन्छ नि त्यसलाई हामी के भन्छौँ एनालग भन्छौँ हैन। एनालग भनेको त्यस्तो फर्म हो जो चाहिँ अलिकति कम्प्लेक्स हुन्छ हैन, त्यसलाई बुझ्न अलिकति त्यसलाई अन्डरस्ट्यान्ड गर्न हैन, त्यसमा काम गर्न गाह्रो हुन्छ, त्यस्तो टाइपको कम्प्युटर सिस्टमलाई के हुन्छ हामीले एनालग कम्प्युटर सिस्टम भन्छ। र यो चाहिँ तपाईँको के हुन्छ अलिकति हार्ड नै हुन्छ, कम्प्लेक्स नै हुन्छ, यो सबैले बुझ्न सक्दैन। तर एउटा कुरा भन्दाखेरि यो एकुरेटको कुरा गर्नुहुन्छ भने यो एकदमै पुरै एकुरेट हुन्छ हैन, तपाईँको as compare to digital कम्प्युटरभन्दा यो तपाईँको अलिकति बढी नै एकुरेट हुन्छ। त्यस्तै तपाईँको डिजिटल कम्प्युटर कुरा गर्नुहुन्छ भने डिजिटल कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जो चाहिँ जे कुरा पनि तपाईँको के भन्छ डिजिटल फर्ममा तपाईँलाई दिने काम गर्छ। कि जस्तो कि हामीले युज गर्ने जुन घडी हुन्छ नि, वाच हुन्छ नि, त्यसमा अब डिजिटमा हुन्छ नि नम्बरको फर्ममा होइन, त्यस्तो घडीलाई हामी के भन्छौँ? डिजिटल वाच भन्छौँ होइन। त्यस्तै तपाईँको कम्प्युटरले पनि जति पनि अपरेसनहरू कामहरू तपाईँको जति पनि सोइङ गर्ने काम डिजिटल फर्ममा काम गर्ने गर्छ, त्यस्तो टाइपको कम्प्युटरलाई हामीले डिजिटल कम्प्युटर भन्छौँ होइन। त्यस्तै तपाईँको हाइब्रिड कम्प्युटर हुन्छ। हाइब्रिड कम्प्युटर भनेको के हो? यो एनालग र डिजिटल दुइटैको कम्बिनेसनलाई हामी के भन्छौँ? हाइब्रिड कम्प्युटर भन्छौँ। त्यस्तै तपाईँले on the basic of size अथवा तपाईँले स्पिडको कुरा गर्नुहुन्छ भने त्यसमा तपाईँको सुपर कम्प्युटर हुन्छ। सुपर कम्प्युटर भनेको एकदम एडभान्स कम्प्युटर हो। यो चाहिँ एकदमै एडभान्स कम्प्युटर छ। अहिले पनि यसमा काम भइरहेको छ। हुन त अहिले पनि यसको कतिपय कम्प्युटरहरू अहिले कुनै कुनै अमेरिकाहरूमा, चाइनाहरूमा डेभलप भइसकेको छ त्यस्तो भन्छ, तर अहिले पनि पुरै कम्प्लिटली रूपमा यो डेभलप भएको छैन। सुपर कम्प्युटर भनेको एकदम हाई लेभलको कम्प्युटर हो र यसमा काम गर्नको लागि धेरै मान्छेहरू पनि चाहिन्छ। यो चाहिँ तपाईँको लागि के हुन्छ, अब एकजना एउटा सुपर कम्प्युटरमा धेरै मान्छेहरूले पनि यसमा काम गर्न सकिन्छ होइन। हजारौँ मान्छेहरू यसमा एकचोटिमा काम गर्न सकिन्छ, त्यस्तो टाइपको कम्प्युटर हुन्छ। त्यस्तै तपाईँको मेन फ्रेम कम्प्युटर हुन्छ। मेन फ्रेम कम्प्युटर तपाईँको अलिकति के हुन्छ, तपाईँको मिड लेभलको कम्प्युटर हुन्छ कि तपाईँको सुपर कम्प्युटरभन्दा जुन डाउन लेभलको हुन्छ लेभलको, त्यसलाई हामीले के भन्छौँ? मेन फ्रेम कम्प्युटर भन्छौँ। त्यस्तै तपाईँको मिनी माइक्रो भनेको एकदम सानो कि माइक्रोको रूपमा हामीले मोबाइल फोनलाई लिन सक्छौँ होइन। स्मार्टफोनहरू जति पनि हुन्छ यो सबै माइक्रो कम्प्युटरको फर्ममा भयो होइन। त्यस्तै तपाईँको माइक्रोभन्दा ठुलो होइन, हामीले युज गर्ने ल्यापटप यो सबै के हो, कम्प्युटर, डेस्कटप कम्प्युटरहरू सबै के हो, हाम्रो मिनी कम्प्युटरको फर्ममा आउँछ होइन। सो यो तपाईँले बुझिसक्नुभयो होला होइन, यो चारवटा टाइप्सहरूको बारेमा। त्यस्तै तपाईँको जेनरल पर्पस कम्प्युटर हुन्छ होइन, अन the purpose of यहाँनिर फर्स्टमा। सो जेनरल पर्पस भनेको तपाईँको के हुन्छ, यहाँनिर तपाईँको कम्प्युटर एउटै हुन्छ, तर यहाँनिर तपाईँले एउटै कम्प्युटरले धेरै कामहरू गर्न सक्नुहुन्छ के। जस्ट तपाईँले अब इक्जाम्पलको लागि तपाईँले के लिन सक्नुहुन्छ, तपाईँको एउटा कम्प्युटर यस्तो छ जसमा तपाईँले गेम पनि खेल्न सक्नुहुन्छ, यसमा तपाईँले ग्राफिक डिजाइनिङ पनि गर्न सक्नुहुन्छ, भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ, तपाईँले जे पनि एउटै कम्प्युटरमा तपाईँले धेरै काम गर्न सक्नुहुन्छ भने त्यसलाई हामी जेनरल पर्पस कम्प्युटर भन्छौँ होइन। यसको पर्पस धेरै हुन्छ क्या। त्यसलाई तपाईँको यदि स्पेसिफिक पर्पसको कुरा गर्नुहुन्छ भने यसमा के हुन्छ, यदि तपाईँले आफ्नो ल्यापटपमा होइन गेम खेल्नुहुन्छ भने तपाईँले गेम मात्र खेल्नुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ भने तपाईँले भिडियो एडिटिङ मात्र गर्नुहुन्छ कि एउटा सिङ्गल पर्पस मात्र हुन्छ कि। यस्तो पर्पस भएको कम्प्युटरलाई हामीले स्पेसिफिक पर्पस भएको कम्प्युटर भन्छौँ अथवा स्पेसिफिक पर्पस कम्प्युटर भन्छौँ होइन। त्यस्तै तपाईँको अन the बेसिकको ब्रान्डको कुरा गर्नुहुन्छ भने यहाँनिर आइबिएम होइन, इन्टरनेसनल बिजनेस मेसिन होइन, यो एउटा आइबिएमको कम्प्युटर हुन्छ, अर्को एप्पलको कम्प्युटर हुन्छ, अरू अरू पनि कम्प्युटर हुन सकिन्छ, तर मेनली भनेको यो दुईवटा कम्प्युटर हुन्छ होइन। सो योभन्दा बाहेक पनि अरू अरू कम्प्युटर म्यानुफ्याक्चर गर्ने कम्पनीहरू पनि छ होइन। अब हामी कुरा गर्छौँ what are the uses and role of the computer होइन। कम्प्युटरको युज र के भन्छ रोल के के हुन्छ त्यसको बारेमा म तपाईँहरूलाई भन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एजुकेसनमा यसको युज हुन्छ, बिजनेसमा हुन्छ, अफिसमा हुन्छ, कम्युनिकेसनमा हुन्छ, ब्याङ्कमा हुन्छ, हेल्थ एन्ड मेडिकल फिल्डमा हुन्छ, मिलिट्रीमा हुन्छ, इन्डस्ट्रीमा हुन्छ, रोबोटिक्समा हुन्छ, ग्राफिक डिजाइनमा हुन्छ, रिसर्चमा हुन्छ, एभिएसनमा हुन्छ, त्यस्तै तपाईँको इन्जिनियरिङमा हुन्छ, अर्गनाइजेसनमा हुन्छ। यो सबै फिल्डमा होइन, यो सबै फिल्डमा तपाईँको कम्प्युटरको युज भइरहेकै हुन्छ र अहिले सबै फिल्डमा के प्रायः सबै फिल्डमा अहिले आजभोलि सबै फिल्डमा कम्प्युटरको युजहरू भइरहेको छ होइन। अर्को हामी कुरा गर्छौँ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर। कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के के छन् होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटरको स्पिड हुन्छ, कम्प्युटरको एकुरेसी हुन्छ, कम्प्युटरको स्टोरेज क्यापेबिलिटी हुन्छ, त्यस्तै तपाईँको अटोमेसन हुन्छ, भर्साबिलिटी हुन्छ, डिलिजेन्स हुन्छ, रिलायबिलिटी हुन्छ। यो सबै के हो, कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू भयो होइन। अब हामी कुरा गर्छौँ what are the main component of computer होइन। कम्प्युटरको मेन कम्पोनेन्टहरू के के छन्। सो यहाँनिर मेन कम्पोनेन्ट, सबभन्दा मेन कम्पोनेन्ट भनेको तपाईँको लागि सिपियु भयो क्या। यहाँनिर तपाईँको सिपियु भयो, त्यसपछि मेमोरी भयो, मेमोरीमा ऱ्याम र रोम आउँछ होइन। त्यसपछि स्टोरेज डिभाइसहरू आउँछ, इनपुट डिभाइसहरू आउँछ, नेटवर्किङ कम्पोनेन्ट्सहरू आउँछ। यो सबैको बारेमा हामी अहिले तल एकछिनमा कुरा गर्दैछौँ होइन। सो फर्स्टमा हामी कुरा गर्छौँ सिपियुको बारेमा होइन। सो सिपियुलाई के भन्छ हामीले ब्रेन अफ कम्प्युटर पनि भन्छौँ होइन। सिपियु जस्तो कि हाम्रो ह्युमन बडीमा होइन, हाम्रो मान्छेको जुन शरीर हुन्छ त्यो सबभन्दा मेन कम्पोनेन्ट भनेको ब्रेन हो मान्छेको होइन। ब्रेनले पुरै बडीलाई कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ नि, त्यस्तै हाम्रो सिपियुले पनि पुरै कम्प्युटर सिस्टमलाई के भन्छ कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ। त्यसैले सिपियुलाई ब्रेन अफ कम्प्युटर पनि भन्छ। र यसले चाहिँ के भन्छ handle gaming and multitasking efficient होइन। यो सिपियुले तपाईँको गेमिङ गर्ने, मल्टिटास्किङहरू होइन, मतलब एउटै टाइममा सेम टाइममा तपाईँको धेरै कामहरू पर्फर्म गर्ने काम पनि सिपियुले नै गर्छ। र सर्टमा बुझ्दाखेरि के हो, सिपियु भन्दा के हो, त्यही ब्रेन हो कि। ब्रेन भनेको हाम्रो बडी लाई कन्ट्रोल गरे जस्तै सिपियुले पनि पुरै कम्प्युटर सिस्टमलाई कन्ट्रोल गर्ने एउटा के हो, ब्रेन हो। सो तपाईँले यो सर्टमा बुझ्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ मेमोरीको बारेमा। मेमोरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ऱ्याम हुन्छ, रोम हुन्छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेमोरी भनेको के हो। सो मेमोरी भनेको एउटा स्टोरेज डिभाइस नै हो। यसले चाहिँ कुनै पनि डाटाहरूलाई, इन्स्ट्रक्सनहरूलाई टेम्पोररी अथवा पर्मानेन्टली यसलाई के गर्छ, स्टोर गर्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ, मेमोरी भन्छौँ होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेमोरी पनि दुई टाइप्सको हुन्छ, एउटा प्राइमरी मेमोरी हुन्छ, अर्को सेकेन्डरी मेमोरी हुन्छ। सो प्राइमरी भनेको एकदमै चाहिने कि एकदमै कम्पलसरी, त्यो चाहिन्छ नै चाहिन्छ। सेकेन्डरी भनेको सेकेन्डरी स्टोरेज डिभाइसहरू जस्तो तपाईँको हार्ड डिस्क भयो, स्टोरेज डिभाइसहरूमा तपाईँको के भन्छ एसएसडी भयो, यो सबै के भयो हाम्रो सेकेन्डरी स्टोरेज डिभाइसहरूमा आउँछ होइन, अथवा सेकेन्डरी मेमोरीमा आउँछ। यहाँनिर फर्स्टमा हामीले यहाँनिर प्राइमरीको कुरा नै गरिरहेको छौँ होइन। सो यहाँनिर मेन भनेको ऱ्याम हो, ऱ्याम र रोम होइन। ऱ्याम भनेको के हो, ऱ्यान्डम एक्सेस मेमोरी। र यो चाहिँ के भन्छ, allow fast access to frequently usage data, improving overall system performance होइन। सो ऱ्याम भनेको एउटा के हो, यस्तो मेमोरी हो जसले चाहिँ के गर्छ, एकदमै फास्ट यसले काम गर्छ, एकदम फास्ट फ्रिक्वेन्टली काम गर्छ। र यो चाहिँ ओभरअल सिस्टमको जति पनि के भन्छ ओभरअल पर्फर्मेन्स हुन्छ त्यो सबैलाई के गर्ने काम गर्छ, कन्ट्रोलिङ गर्ने काम गर्छ। त्यस्तै तपाईँको रोमको कुरा गर्नु भने चाहिँ रिड ओन्ली मेमोरी होइन। रिड ओन्ली मेमोरी भनेको firmware storage in ROM होइन। सो यो भनेको के हो, रोम भनेको हामीले कम्प्युटर म्यानुफ्याक्चर गर्ने बेलामा नै अब त्यहाँनिर म्यानुफ्याक्चर कम्पनीले नै त्यहाँनिर डाटाहरू त्यहाँनिर राखिदिन्छ, इन्स्ट्रक्सनहरू त्यहाँनिर बिल्ड गरिदिन्छ र त्यसैलाई हामीले के गरिरहेको हुन्छ, युज गरिरहेको हुन्छ। र त्यो भनेको एकदम एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो रोम भनेको होइन। यसमा हाम्रो बायोसको कुराहरू आउँछ, यसमा तपाईँको बुटिङको कुराहरू सबै कुराहरू त्यसको यसमा तपाईँको इन्डिभिजुअल तपाईँको म्यानुफ्याक्चर गर्ने बेलामा यसलाई के गरिदिन्छ, राखिदिन्छ र त्यसलाई हामीले रिड मात्र गर्न सक्छौँ, त्यसलाई चेन्ज गर्न सक्दैनौँ होइन, प्रायः यसलाई चेन्ज गर्न सक्दैनौँ। र अर्को हाम्रो के छ, ऱ्याम। ऱ्याम हामी त्यसलाई के गर्छौँ, यसलाई रिड पनि गर्न सक्छौँ, राइट पनि गर्न सक्छौँ अनि त्यसमा भएको के के डाटाहरूलाई चेन्ज पनि गर्न सक्छौँ। तर ऱ्याम रोममा हामीले त्यति इजिली गर्न सक्दैनौँ होइन। अब हामी कुरा गर्छौँ what are the storage device. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्टोरेज डिभाइस भनेको पार्ट्स अफ कम्प्युटर सिस्टम नै हो र यसको युज चाहिँ हामी किन गर्छौँ, store data, instruction, program, files, audio, video, photo, यसलाई त्यो सब जति पनि यहाँनिर छ नि storage device, instruction, program, file, audio, video, photo जे पनि के त्यो सबैले हामीले या त टेम्पोररी अथवा के भन्छ पर्मानेन्टली, यो सबैलाई हामीले केही समयको लागि के गर्छौँ, स्टोर गर्छौँ अथवा तपाईँले पर्मानेन्टली सधैँको लागि नै के गर्छौँ, हामीले स्टोर गर्छौँ। त्यस्तो डिभाइसलाई हामी के भन्छौँ, स्टोरेज डिभाइस भन्छौँ। र त्यस्तो स्टोरेज डिभाइसहरूमा के भन्छ एचडिडी होइन, हार्ड डिस्क ड्राइभ आउँछ होइन। यहाँ त्यो त्यस्तै तपाईँको के भन्छ एसएसडी आउँछ होइन, अर्को तपाईँको फ्ल्यास ड्राइभ आउँछ, पेन ड्राइभ आउँछ, एसडी कार्ड आउँछ। म तपाईँहरूलाई यो हार्ड डिस्क ड्राइभ र अर्को सोलिड स्टेट ड्राइभ यो दुइटाको बारेमा अलिकति म तपाईँलाई डिफ्रेन्स भन्न चाहन्छु। सो यो हार्ड डिस्क ड्राइभ भनेको यो पहिला पनि धेरै युज हुने स्टोरेज डिभाइसको रूपमा आउँथ्यो होइन। र अहिले मोडर्न के भन्छ, मोडर्न भन्दा पनि मतलब यो हार्ड डिस्कको अलिकति मोडिफाई गरेर जुन स्टोरेज डिभाइसको रूपमा हामी युज गरिरहेको छौँ त्यसलाई हामीले सोलिड स्टेट ड्राइभ भन्छौँ। यो हार्ड डिस्क तपाईँको चाँडै बिग्रिन्छ होइन, यो चाँडै बिग्रिन्छ एचडिडी र एसएसडी तपाईँको अलिकति यसको लाइफ टाइम जुन हुन्छ नि त्यो धेरै नै लङ हुन्छ होइन, एज कम्पेयर टु तपाईँको हार्ड डिस्कभन्दा होइन। यो हार्ड डिस्कभन्दा तपाईँको अलिकति यसको लाइफ टाइम तपाईँको बढी हुन्छ एसएसडीको। अर्को तपाईँको यो के हुन्छ, यो एसएसडी तपाईँको फास्ट पनि हुन्छ होइन एज कम्पेयर टु तपाईँको हार्ड डिस्कभन्दा होइन। र यो तपाईँको यो के हुन्छ, एचडिडी तपाईँको के हुन्छ, स्लो हुन्छ होइन। सो एसएसडी यसको लाइफ टाइम पनि बढी हुन्छ, यो फास्ट पनि हुन्छ होइन। यसमा काम गर्न पनि तपाईँलाई धेरै नै के भन्छ मजा आउँछ होइन। तर तपाईँले हार्ड डिस्कमा काम गर्न तपाईँलाई एकदमै स्लो हुन्छ होइन, र यसको लाइफ टाइम पनि एकदमै कम हुन्छ। त्यही भएर अहिलेको टाइममा धेरैले युज गर्ने भनेको एसएसडी अथवा तपाईँको सोलिड स्टेट ड्राइभ हो, यसको युज धेरै नै हुन्छ होइन। र यो चाहिँ जुन यसको स्पिड हुन्छ यो तपाईँको हार्ड डिस्कभन्दा धेरै नै बेटर हुन्छ र यसको लाइफ टाइम पनि तपाईँको धेरै नै बेटर हुन्छ एज कम्पेयर टु एचडी भन्दा होइन। अब हामी कुरा गर्छौँ flash drive. So flash drive तपाईँले हेर्न सक्नुहुन्छ। फ्ल्यास ड्राइभ भनेको के भन्छ, flash drive offer portable storage for transforming file between computer होइन। यो फ्ल्यास ड्राइभ भनेको एउटा पोर्टेबल स्टोरेज हो होइन, जसले स्टोरेज फोर के भन्छ ट्रान्सफर्मिङ फाइल बिट्विन कम्प्युटर होइन। सो यो फ्ल्यास ड्राइभ भनेको एउटा यस्तो स्टोरेज डिभाइस हो जो चाहिँ पोर्टेबल स्टोरेज डिभाइस हो, जसले चाहिँ के गर्छ, डाटाहरूलाई के गर्छ, ट्रान्सफर गर्ने काम गर्छ बिट्विन कम्प्युटरसँग होइन। कम्प्युटरसँग के गर्छ, यसलाई डाटाहरूलाई ट्रान्सफर गर्ने काम गर्छ। त्यस्तै तपाईँको हुन्छ पेन ड्राइभ। पेन ड्राइभ भनेको तपाईँले सबैले हेर्नुभएको छ होला होइन। पेन ड्राइभ यो हाम्रो के हो, पेन ड्राइभ हो। सो पेन ड्राइभ हाम्रो यस्तै हुन्छ होइन। यसमा पनि तपाईँको स्टोरेजको कुराहरू आउँछ। यसमा पनि तपाईँको स्टोरेज तपाईँको 4 GB, 8 GB, 16 GB, तपाईँको 32 GB, 64 GB, 128 GB, 256 GB यस्तै तपाईँको बढ्दै जान्छ होइन। यसमा पनि तपाईँको स्टोरेजको कुराहरू आउँछ। एसडी कार्ड भनेको तपाईँले सबैले हेर्नुभएको छ होला। एसडी कार्ड भनेको हामीले युज गर्ने जुन मेमोरी हुन्छ नि, हामीले जस्तो त्यसलाई मेमोरी भन्छौँ, त्यो भनेको हाम्रो एसडी कार्ड हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो के भयो, एसडी कार्ड भयो कि यो हाम्रो के भयो, एसडी कार्ड भयो, जुन हामीले मोबाइल फोनमा युज गरिरहेको हुन्छौँ, स्मार्टफोनहरूमा हामीले स्टोरेजको रूपमा हामीले यसको युज गरिरहेको हुन्छ होइन। सो अब हामी कुरा गर्छौँ इनपुट आउटपुट डिभाइसको बारेमा होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इनपुट डिभाइस होइन। Input device which is use for give command of computer system. So input device भनेको त्यस्तो डिभाइस हो जसले चाहिँ के गर्छ, कम्प्युटरलाई के गर्छ, कमान्ड दिने काम गर्छ, कम्प्युटरलाई इन्स्ट्रक्सन दिने काम गर्छ, कम्प्युटरलाई अर्डर दिने काम गर्छ। जस्तो कि हामी ठुलो मान्छेहरूले सानो बच्चाहरूलाई, सानो के भन्छ जुन हामी जोसित हामीलाई काम गराउनुहुन्छ त्यसलाई हामी के गर्छौँ, या त रिक्वेस्ट गर्छौँ या त कमान्ड दिन्छौँ अथवा के भन्छ हामीले जे पनि दिन्छौँ, हामीले त केही न केही इन्स्ट्रक्सन त दिनै पर्छ नि। त्यस्तै इनपुट डिभाइस भनेको एउटा यस्तो डिभाइस छ जसले चाहिँ कम्प्युटरलाई अर्डर दिने काम गर्छ, अथवा तपाईँले रिक्वेस्ट बुझ्नु अथवा तपाईँको कमान्ड बुझ्नु होइन, अथवा तपाईँले इन्स्ट्रक्सन बुझ्नु होइन। सो जेसुकै पनि हामीले कम्प्युटरलाई कुनै इन्स्ट्रक्सन कुनै कमान्ड दिनको लागि के गर्छौँ, इनपुट डिभाइसको युज गर्छौँ र त्यस्तो डिभाइसलाई हामी के गर्छौँ, इनपुट डिभाइस भन्छौँ होइन। र इनपुट डिभाइस अन्तर्गत तपाईँको किबोर्ड आउँछ, माउस आउँछ, टच प्याड आउँछ, ट्र्याक बल आउँछ, स्क्यानर आउँछ, माइक्रोफोन आउँछ होइन। यो सबै हाम्रो के हुन्छ, इनपुट डिभाइसको इक्जाम्पलहरू छन्। सो अर्को हाम्रो के छ, output device. So output device भनेको त्यस्तो डिभाइस जसले चाहिँ के गर्छ, के भन्छ, केही कुरा हामीले जुन कम्प्युटरलाई इनपुट दिन्छौँ, इनपुटमा के भन्छ, इनपुट दिइसकेपछि कम्प्युटरमा के प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि जुन रिजल्ट हुन्छ नि, त्यो रिजल्टलाई हामी के भन्छौँ, आउटपुट भन्छौँ। सो त्यो रिजल्ट तपाईँको अडियोको फर्ममा आउन सकिन्छ, भिडियोको फर्ममा आउन सकिन्छ, तपाईँको साउन्डको रूपमा आउन सकिन्छ। सो जे पनि हामीले जुन पछि हामीले जुन रिजल्टको रूपमा कम्प्युटरको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, आउटपुट भन्छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आउटपुट डिभाइसमा हाम्रो मोनिटर आउँछ, प्रिन्टर आउँछ, स्पिकर आउँछ, प्रोजेक्टर आउँछ, हेडफोन्स आउँछ। यो सबै हाम्रो के हो, आउटपुट डिभाइसको इक्जाम्पलहरू छ। त्यस्तै अब हामी कुरा गर्छौँ what is operating सिस्टमको बारेमा होइन। अपरेटिङ सिस्टमलाई हामीले सर्टमा ओएस पनि भन्छौँ होइन। सो अपरेटिङ सिस्टम भनेको के हो, मोस्ट इम्पोर्टेन्ट सिस्टम हो के। अपरेटिङ सिस्टम भनेको मोस्ट इम्पोर्टेन्ट सिस्टम हो र यसको युज चाहिँ हामीले के गर्छौँ, यसको युज हामीले किन गर्छौँ, operate all over computer system. कम्प्युटरको सबै सिस्टमलाई होइन, कम्प्युटरको जति पनि इन्स्ट्रक्सनहरू हुन्छ यो सबै के भन्छ, कमान्ड के भन्छ, सबै कन्ट्रोल गर्ने काम त सिपियुले गर्छ। तर सिपियुलाई पनि कन्ट्रोल गर्नको लागि एक तरिकाले के गर्नुपर्ने हुन्छ, कम्प्युटरलाई कन्फिगरेसन गर्नुपर्ने हुन्छ र कन्फिगरेसन गर्नको लागि हामीलाई अपरेटिङ सिस्टम चाहिन्छ नै चाहिन्छ। सो तपाईँले सर्टमा बुझ्दाखेरि अपरेटिङ सिस्टम भनेको एउटा यस्तो सिस्टम हो जसले चाहिँ पुरै कम्प्युटरलाई चलाउनको लागि सिपियुलाई जुन सिपियुले जुन पुरै कम्प्युटरलाई कन्ट्रोल गर्छ नि, त्यो फलो गराउनको लागि हामीले एउटा के भन्छ, इन्भाइरोमेन्ट बनाइदिन्छ कि इन्भाइरोमेन्ट बनाउने एउटा के हो, सिस्टम हो, इम्पोर्टेन्ट सिस्टम हो। र अपरेटिङ सिस्टमभित्र कम्प्युटरलाई अपरेट गर्नको लागि, कम्प्युटरलाई चलाउनको लागि होइन, जति पनि आवश्यक फाइलहरू हुन्छ, जति पनि चाहिने कम्प्युटरको फाइलहरू हुन्छ, के भन्छ त्यो सबै के भन्छ प्रोभाइड गर्ने एउटा सिस्टम हो। र यो अपरेटिङ सिस्टम भएपछि मात्र कुनै पनि कम्प्युटर चल्छ र अपरेटिङ सिस्टम छैन भने तपाईँले कुनै पनि कम्प्युटरलाई तपाईँले चलाउन सक्नुहुन्न, कम्प्युटरमा तपाईँले कामै गर्न सक्नुहुन्न होइन। सो अपरेटिङ सिस्टमको रूपमा हामीले उबन्टु लिनक्स लिन्छौँ, म्याक लिन्छौँ, विन्डोज लिन्छौँ, यो सबै के हुन्छ हाम्रो अपरेटिङ सिस्टमको इक्जाम्पलहरू हुन्छ होइन। अब हामी कुरा गर्छौँ what is different between software and hardware. अब हामी कुरा गर्छौँ कम्प्युटर हार्डवेयर र सफ्टवेयरको बिचमा के डिफ्रेन्स छ र कम्प्युटर हार्डवेयर र सफ्टवेयर भनेको के हो। सो हार्डवेयर, यहाँ अर्को के छ सफ्टवेयर। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हार्डवेयर, हार्ड प्लस वेयर दुईवटा वर्ड मिलेर बनेको छ। हार्ड भनेको के हो, कडा होइन। सो हामीले जति पनि कम्प्युटरको पार्टहरू हुन्छ जसलाई हामीले के गर्न सक्छौँ, छुन सक्छौँ कि जति पनि हाम्रो कम्प्युटरको पार्ट हुन्छ त्यसलाई हामीले छुन सक्छौँ हातले होइन, त्यसलाई आँखाले हेर्न सक्छौँ, हातले फिल गर्न सक्छौँ, त्यो सबैले हामी के भन्छौँ, हार्डवेयर भन्छौँ। हार्डवेयर भनेको हार्ड। त्यस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ अर्को सफ्टवेयर। सफ्टवेयर भनेको सफ्ट के नरम हुने होइन। सो त्यस्तो program which is executed by CPU होइन, त्यस्तोलाई हामी के भन्छौँ, सफ्टवेयर भन्छौँ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हार्डवेयरको इक्जाम्पलमा हाम्रो सिपियु आउँछ होइन, सिपियुलाई हामीले छुन सक्छौँ होइन, किबोर्ड भयो, माउस भयो, प्रिन्टर भयो, यो सबैलाई के गर्छौँ हामीले हातले छुन सक्छौँ होइन। यो सबै हाम्रो के भयो, हार्डवेयरको इक्जाम्पल भयो। त्यस्तै तपाईँले यदि सफ्टवेयरको कुरा गर्नुहुन्छ भने जति पनि एप्लिकेसनहरू हुन्छ, जति पनि हाम्रो के भन्छ सफ्टवेयरहरू हुन्छ, यो सबै के हुन्छ सफ्टवेयरको इक्जाम्पल छ। यसमा तपाईँको ओएस आउँछ, एमएस अफिस आउँछ होइन, गुगल क्रोम आउँछ, टेली आउँछ, फोटोसप आउँछ, जति पनि सफ्टवेयरहरू हुन्छ, जति पनि एप्लिकेसनहरू हुन्छ, सबैलाई हामीले के भन्छ सफ्टवेयर भन्छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ which can not touch and feel, त्यस्तो सफ्टवेयरलाई हामीले न त फिल गर्न सक्छौँ न त हामीले टच गर्न सक्छौँ क्या। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हामीले यहाँनिर माउसलाई छुन सक्छौँ होइन, हामीले किबोर्डलाई, हामीले प्रिन्टरलाई, स्क्यानरलाई सबैलाई हामीले छुन सक्छौँ होइन। तर हामीले यो सफ्टवेयरहरू जस्तो कि हाम्रो पावर पोइन्ट भयो, यहाँनिर क्रोम भयो होइन, त्यस्तै तपाईँको विन्डोज भयो, जाभा सफ्टवेयर भयो हुन्छ। यहाँनिर तपाईँको फर्स्ट यता तपाईँको हार्डवेयरको इक्जाम्पल छ, अर्को तपाईँको यहाँनिर के हो सफ्टवेयरको इक्जाम्पल छ होइन। सो हार्डवेयर र सफ्टवेयर दुईवटा मिलेर मात्र तपाईँको कम्प्युटर सिस्टम के हुन्छ कम्प्लिट हुन्छ होइन। हार्डवेयर भयो भने त्यसमा काम गर्नको लागि सफ्टवेयर चाहिन्छ नै चाहिन्छ, सफ्टवेयर तपाईँलाई चलाउनु छ भने त्यसको लागि हार्डवेयर चाहिन्छ नै चाहिन्छ। सो यो दुवै तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ र दुइटा तपाईँलाई चाहिन्छ नै चाहिन्छ कुनै पनि कम्प्युटर सिस्टमलाई अपरेट गर्नको लागि। हार्डवेयर भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर किबोर्ड छ, तपाईँको मोनिटर छ होइन, स्क्यानर भयो, सिपियु भयो, सबै के भयो हार्डवेयरको इक्जाम्पल भयो। त्यस्तै तपाईँले सफ्टवेयरको कुरा गर्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पावर पोइन्ट भयो, क्रोम भयो, जावा भयो, सबै के भयो हाम्रो जिमेल भयो होइन। यो सबै हाम्रो के भयो सफ्टवेयरको इक्जाम्पल छ होइन। अब हामी कुरा गर्छौँ कम्प्युटर नेटवर्किङको बारेमा। सो कम्प्युटर नेटवर्किङ बुझ्दाखेरि तपाईँले सर्टमा बुझ्दाखेरि तपाईँसित एउटा ल्यापटप छ होइन, त्यो ल्यापटपलाई तपाईँले आफ्नो अर्को साथीको जुन ल्यापटप हुन्छ होइन, त्यो ल्यापटपमा तपाईँले के भन्छ ब्लुटुथबाट तपाईँले कनेक्ट गर्नु अथवा तपाईँले वायरबाट कनेक्ट गर्नु अथवा तपाईँले जेबाट पनि तपाईँले दुईवटा डिभाइसलाई कनेक्ट गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौँ एउटा नेटवर्क भन्छौँ होइन। सो पहिला पहिला हामीले के भन्छ एउटा मोबाइलबाट अर्को मोबाइलमा के कुरा पठाउनुको लागि होइन, पहिला पहिला होइन हामीसित दुईवटा मोबाइल थियो होइन, एउटा मोबाइल यो भयो, अर्को मोबाइल हामीसित यो भयो होइन। सो दुईवटा मोबाइल हामीसित छ, दुईवटा मोबाइलबाट एउटा मोबाइलबाट अर्को मोबाइलमा के कुरा हामीले पठाउनु छ भने हामीले के गर्थ्यौँ ब्लुटुथबाट पहिला पहिला के कुरा सेन्ड गर्थ्यौँ अथवा तपाईँले सेन्डर हुन्थ्यो होइन, धेरै यस्तो सफ्टवेयरहरू हुन्छ, सेरिट हुन्थ्यो, जेबाट पनि तपाईँले दुईवटा डिभाइसलाई कनेक्ट गर्नुहुन्छ भने त्यस्तो जुन हाम्रो कनेक्ट गरेको जुन डिभाइसहरू हुन्छ त्यसलाई हामी के भन्छौँ नेटवर्क भन्छौँ होइन। र दुईवटा डिभाइस कुनै पनि थ्रुबाट होइन, वायरलेस अथवा वायरबाट कनेक्ट गरिसकेपछि दुईवटा डिभाइस एक आपसमा के हुन्छ के भन्छ कनेक्ट हुन्छ। र दुईवटा डिभाइस एक आपसमा कन्ट्रोल भइसकेपछि हामीले यसमा फर्स्टमा जति पनि डाटाहरू छ ए जस्तो सपोज अहिलेको लागि हाम्रो यो डिभाइस ए भयो होइन, फर्स्ट डिभाइस ए भयो, सेकेन्ड डिभाइस हाम्रो के भयो यहाँनिर बी भयो होइन। सो डिभाइस एमा भएको जति पनि कुराहरू छ त्यो सबैलाई हामीले डिभाइस बीमा पनि पठाउन सक्छौँ होइन, सेन्ड गर्न सक्छौँ। र डिभाइस बीमा भएको डाटाहरूलाई हामी के गर्न सक्छौँ होइन, यहाँनिर हाम्रो डिभाइस बीमा भएको कुराहरूलाई हामीले डिभाइस एमा पनि युज गर्न सक्छौँ, सेन्ड गर्न सक्छौँ। र त्यस्तो हामीले कुन बेला गर्न सक्छौँ जब हामीले कुनै पनि माध्यमबाट हाम्रो दुईवटा डिभाइस के हुन्छ कनेक्टेड छ। सो त्यस्तो कनेक्ट गर्ने जुन हामीले दुईवटा डिभाइसलाई कनेक्ट गर्छौँ त्यसलाई हामी के गर्छौँ नेटवर्क भन्छौँ। वायर अथवा वायरलेस माध्यमबाट हामीले कनेक्ट गर्छौँ त्यस्तो नेटवर्किङलाई हामीले के भन्छौँ कम्प्युटर नेटवर्किङ भन्छौँ। यसमा पनि तपाईँको लेन आउँछ, वेन आउँछ, म्यान आउँछ, यसमा अरू पनि धेरै यसको नेटवर्कको टाइपहरू हुन्छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ लोकल एरिया नेटवर्क होइन। So local area network भनेको यो तपाईँको इथरनेट केबलबाट के भन्छ कनेक्ट हुन्छ र यसमा तपाईँको एकदमै सर्ट जुन हाम्रो नेटवर्क रेन्ज हुन्छ त्यसको लागि हामीले ल्यान युज गर्छौँ। त्यसपछि व्यान भनेको वाइड एरिया रेन्ज होइन, ल्यानभन्दा अलिकति फराकिलो रेन्ज भएको नेटवर्कलाई हामीले व्यान भन्छौँ होइन, वाइड एरिया नेटवर्क होइन। र यसमा पनि हामीले के हुन्छ, यसमा हामीले धेरै कम्प्युटर डिभाइसहरू हामीले यसमा के गर्न सक्छौँ कनेक्ट गर्न सक्छौँ होइन। र त्यसमा हामीले त्योभित्र हामीले जति पनि कामहरू हुन्छ त्यो सबै कामहरू हामीले गर्न सक्छौँ होइन। अब हामी कुरा गर्छौँ what is security important. अब हामी कुरा गर्छौँ सिक्युरिटी किन इम्पोर्टेन्ट छ कम्प्युटरको लागि। सो हामीले कम्प्युटर चलाउँछौँ भने त्यहाँनिर राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ। राम्रो मान्छेले के गर्ने गर्छ कम्प्युटरको सही सही तरिकाले युज गर्ने काम गर्छ। त्यस्तै तपाईँको नराम्रो मान्छे हुन्छ जसको सोच राम्रो हुँदैन, त्यसले के गर्छ कम्प्युटरको नराम्रो युज पनि गर्ने गर्छ होइन। सो तपाईँले सपोज तपाईँले आफ्नो कम्प्युटरमा एकदमै राम्रो राम्रो इम्पोर्टेन्ट डाटाहरू इनिसियल एकदमै चाहिने डाटाहरू तपाईँले राख्नुभएको छ होइन। सो कुनै त्यस्तो नराम्रो मान्छेले जसलाई हामीले ह्याकर भन्छौँ, जुन ह्याकरहरूले तपाईँको कम्प्युटरलाई ह्याक गरेर तपाईँको डाटाहरूलाई चोरिदिन सकिन्छ होइन, तपाईँको डाटाहरूलाई डिलिट गरिदिन सकिन्छ। त्यस्तोबाट बचाउनको लागि हामीले के गर्छौँ सिक्युरिटी हामीले फलो गर्छौँ कि कम्प्युटरको जुन सिक्युरिटीहरू हुन्छ त्यस्तो कुराहरू हामीले के गर्छौँ आफ्नो कम्प्युटरमा इम्प्लिमेन्ट गर्छौँ। त्यसको लागि हामीहरूले एन्टिभाइरस युज गर्छौँ, फायरवेलहरू युज गर्छौँ। त्यस्तो हामीले आफ्नो कम्प्युटर सिस्टमहरूलाई पुरै सिक्योर पार्नुको लागि होइन, पुरै कम्प्युटरलाई अर्को ह्याकरहरूबाट त्यस्तो नराम्रो युज गर्ने जुन मान्छेहरू हुन्छ त्यसबाट बचाउनको लागि हामीहरूले सिक्युरिटीको के भन्छ युज गर्छौँ। सो यहाँनिर फर्स्टमा यहाँ केही टर्महरू आउँछ होइन, यसमा तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटरको भाइरस आउँछ, त्यसपछि तपाईँको एन्टिभाइरस तपाईँको, त्यसपछि तपाईँको टु फ्याक्टर अथेन्टिकेसन। सो फर्स्टमा हामीले कम्प्युटर भाइरसको कुरा गर्छौँ होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर भाइरस भनेको एउटा कम्प्युटर प्रोग्राम नै हो होइन, टाइप एउटा कम्प्युटर प्रोग्रामको एउटा टाइप्स नै हो। र यसलाई यो चाहिँ के हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ when execute replicates itself by modifying other computer programs and inserting its own code. So virus भनेको कम्प्युटर भाइरस भनेको एउटा टाइप कम्प्युटरको के भन्छ कम्प्युटर प्रोग्रामको एउटा प्रकार नै हो। र यो चाहिँ के हुन्छ जुन बेला यो भाइरस एक्जिक्युट हुन्छ नि, एक्जिक्युट भइसकेपछि यो के गर्छ आफैले आफैलाई के भन्छ रेप्लिकेट गर्छ, आफैले आफूलाई एकदमै डुप्लिकेट गर्न थाल्छ के। सपोज अहिलेको लागि तपाईँको कम्प्युटरमा एउटा भाइरस भयो होइन, एउटाबाट के हुन्छ दुईवटा हुन्छ, दुईवटाबाट फेरि चारवटा हुन्छ, चारवटाबाट फेरि आठवटा हुन्छ। यो के हुन्छ रिप्लिकेट हुँदै जान्छ कि डुप्लिकेट हुँदै जान्छ। यस्तो गर्दा गर्दा तपाईँको पुरै कम्प्युटरमा के हुन्छ भाइरस नै भाइरस हुन्छ। र भाइरस नै भाइरस भइसकेपछि तपाईँको के हुन्छ कम्प्युटरको जुन प्रोग्रामहरू हुन्छ त्यसलाई के गर्छ, केही कोडहरू यसले इन्सर्ट गरिदिन्छ, डिलिट गरिदिन्छ, मोडिफाई गरिदिन्छ, चेन्ज गरिदिन्छ होइन। तपाईँको कम्प्युटरलाई पुरै के गरिदिन्छ, यसले तहस नहस गरिदिन्छ के। त्यस्तो हामीले प्रोग्रामलाई हामीले के भन्छौँ, कम्प्युटर भाइरस भन्छौँ होइन। त्यसैको जुन हाम्रो एन्टी भनेको के हो, त्यसको अपोजिट के। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एन्टिभाइरस, त्यसको लागि हामीले के गर्छौँ, एन्टिभाइरस सफ्टवेयरहरू युज गर्छौँ कुरा आउँछ। सो एन्टिभाइरस सफ्टवेयर भनेको यो पनि के हो, टाइप्स अफ प्रोग्राम नै हो, तर यसले के गर्छ, कम्प्युटर भाइरसबाट बचाउने काम गर्छ क्या। सुरु सुरुमा तपाईँलाई तपाईँको कम्प्युटरमा कम्प्युटर भाइरसलाई आउन दिँदैन, आइसकेपछि अब हुन्छ नि कुनै कुनै भाइरस एकदमै स्ट्रङ हुन्छ क्या, कुनै कुनै भाइरस एकदमै स्ट्रङ हुन्छ, त्यो तपाईँको कम्प्युटरमा लागिसक्यो होइन, तपाईँको कम्प्युटरमा आइसक्यो, तपाईँको कम्प्युटरमा लागिसक्यो भने त्यसलाई बढ्न दिँदैन क्या, र तपाईँको कम्प्युटरमा यसलाई रिप्लिकेट गर्न दिँदैन होइन। सो एन्टिभाइरस भनेको तपाईँले सर्टमा यो बुझ्न सक्नुहुन्छ कि तपाईँले एउटा सेफ्टी प्रोभाइड गर्ने काम गर्छ, के गर्छ, एउटा सेफ्टी प्रोभाइड गर्ने काम गर्छ, सिक्युरिटी प्रोभाइड गर्ने काम गर्छ र भाइरसबाट बचाउनको लागि हामीले जुन प्रोग्राम युज गर्छौँ त्यसलाई हामी के भन्छौँ, एन्टिभाइरस प्रोग्राम। र त्यो प्रोग्रामको जुन एउटा सफ्टवेयर हुन्छ नि, जुन प्रोग्रामको कलेक्सनबाट बनाएको सफ्टवेयर हुन्छ त्यसलाई हामीले के भन्छौँ, एन्टिभाइरस सफ्टवेयर भन्छौँ होइन। यहाँ एन्टिभाइरस सफ्टवेयरहरू हुन्छ नि, तपाईँले एन्टिभाइरस सफ्टवेयरहरूको युज गरेर तपाईँले भाइरसबाट आफ्नो कम्प्युटरलाई बचाउन सक्नुहुन्छ। अर्को हाम्रो के आउँछ, two factor authentication. So two factor authentication भनेको एउटा के हो, सिक्युरिटीको वाल जस्तै हो के, एउटा हाम्रो दिवार जस्तै हो के। जस्तो कि हामीले अब हाम्रो घर बनाउँछ नि, हामीले घरको चारैतर्फबाट होइन वाल राख्ने गर्छौँ नि, त्यसले के गर्छ, हामीलाई पानीबाट बचाउन काम गर्छ होइन, हामीले जाडोबाट बचाउन काम गर्छ, धुलोहरूबाट बचाउन काम गर्छ। त्यस्तै टु फ्याक्टर अथेन्टिकेसन भनेको एउटा यस्तो अथेन्टिकेसन, एउटा यस्तो सेक्युरिटी सिस्टम हो जसले के गर्छ, तपाईँहरूलाई पर्सनल सेन्सिटिभ डाटाहरूलाई के गर्छ, यसले इन्फर्मेसनहरूलाई बचाउने काम गर्छ। के भन्छ, ब्याड ह्याकरहरूबाट, त्यस्तो नराम्रो युज गर्ने कम्प्युटर सिस्टमको ह्याकरहरूबाट तपाईँहरूलाई बचाउने काम गर्छ। र यसले चाहिँ के गर्छ, जुन व्यक्तिले टु स्टेप अथेन्टिकेसनको एक्सेस जसले चाहिँ आफ्नो डिभाइसहरूमा लगाएको छ त्यो व्यक्तिले मात्र के गर्न सक्छ, त्यसलाई खोल्न सकिन्छ। एक्स्ट्रा प्रोभाइड सिक्युरिटीबाट तपाईँले आफ्नो पर्सनल र अर्को तपाईँको सेन्सिटिभ इन्फर्मेसनहरूलाई तपाईँले बचाउन सक्नुहुन्छ। र टु फ्याक्टर अथेन्टिकेसन लगाइसकेपछि तपाईँले यसमा केही कोडहरू आउँछ, यसमा होइन केही तपाईँको एक्सेसहरू दिन्छ, जसले चाहिँ जोसँग यसको एक्सेस हुन्छ, जोसित यसको कोड हुन्छ, त्यसले मात्र यसलाई एक्सेस गर्न सकिन्छ र त्यसले मात्र के गर्न सकिन्छ, अगाडिको जति पनि कामहरू हुन्छ, जति पनि तपाईँको पर्सनल सेन्सिटिभ डाटाहरू हुन्छ, इन्फर्मेसनहरू हुन्छ, त्यसलाई के गर्न सकिन्छ, युज गर्न सकिन्छ, अरूले गर्न सक्दैन। सो त्यसलाई हामी के भन्छौँ, टु फ्याक्टर अथेन्टिकेसन भन्छौँ होइन। अब हामी कुरा गर्छौँ जेनेरेसन अफ कम्प्युटर। सो यहाँनिर तपाईँले कम्प्युटर बेसिक कुरा गर्नुहुन्छ, कम्प्युटरको बारेमा कुरा गर्नुहुन्छ भने कम्प्युटर जेनेरेसनको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, computer generation may be defined as an average period of time in which and all computer technology may be replaced by a new technology. So computer generation अब हामी किन युज गर्छौँ, कम्प्युटर जेनेरेसन भनेको के हो, तपाईँले फर्स्टमा यो बुझ्नुपर्ने हुन्छ। सो कम्प्युटर जेनेरेसन भनेको यसलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ। सो कम्प्युटर जेनेरेसन भनेको यो के हो, एभरेज पिरियड अफ टाइम हो, केही एउटा पिरियडको टाइम हुन्छ कि, जस्तो कि हामीसित टाइम हुन्छ नि, एउटा जस्तो एउटा यो स्टार्टिङ फेज भयो, एउटा हाम्रो के भयो, इन्डिङ फेज भयो। यसमा हाम्रो केही न केही जुन एउटा हाम्रो टाइम पिरियड हुन्छ नि, त्यो टाइम पिरियडमा कम्प्युटरमा केही न केही पुरानो टेक्नोलोजीलाई नयाँ टेक्नोलोजीले के गर्ने गर्छ, रिप्लेस गर्ने काम गर्छ अथवा मोडिफाई गर्ने काम गर्छ। त्यस्तो कम्प्युटरको जुन टाइम पिरियड हुन्छ त्यसलाई हामी जेनेरेसन भन्छौँ। र त्यस्तो जुन त्यो जेनेरेसनमा होइन, एक समयदेखि अर्को समयसम्म तपाईँको जति पनि कुराहरू तपाईँको चेन्ज हुन्छ नि, एउटा टाइम पिरियडमा तपाईँको जति पनि कुरा पुरानो टेक्नोलोजीलाई नयाँ टेक्नोलोजीले तपाईँले चेन्ज गर्नुहुन्छ, रिप्लेस गर्नुहुन्छ, त्यस्तो जेनेरेसन अफ कम्प्युटरलाई हामीले जेनेरेसन अफ कम्प्युटर भन्छौँ होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर जेनेरेसनलाई तपाईँको टोटल 5 टाइप्समा यसलाई के गरेको छ, डिभाइड गरेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ first generation of computer, second generation of computer, third generation, fourth generation र अर्को तपाईँको फिफ्थ जेनेरेसन हुन्छ होइन। सो फर्स्ट जेनेरेसनको कुरा गर्नुहुन्छ भने फर्स्ट जेनेरेसनमा म एकदमै सर्टमा गइरहेको छु। सो फर्स्ट जेनेरेसनको तपाईँको टाइम पिरियड हेर्न सक्नुहुन्छ 1945 एडीदेखि तपाईँको 1956 एडीसम्म हामीले त्यो टाइम पिरियडलाई हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्छौँ। यसमा टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने यहाँनिर भ्याकुम ट्याबहरू के भएको थियो, इन्भेन्सन भएको थियो होइन। क्यारेक्टरिस्टिक्सको कुरा गर्नुहुन्छ भने लार्ज थियो कम्प्युटरको साइज होइन, एक्सपेन्सिभ थियो, हाई पावर कन्जप्सन थियो, धेरै पावर यसले कन्ज्युम गर्थ्यो। र त्यो बेलाको फर्स्ट जेनेरेसन कम्प्युटरको इक्जाम्पलको कुरा गर्नुहुन्छ भने इनियाक र युनिभ्याक यसको के हो, कम्प्युटरको इक्जाम्पल हो।
त्यस्तै तपाईँले सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको कुरा गर्नुहुन्छ भने 1956 एडीदेखि 1964 एडीसम्मको टाइम पिरियडलाई हामीले सेकेन्ड जेनेरेसन अफ कम्प्युटर भन्छौँ। यसमा तपाईँलाई टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने यसमा ट्रान्जिस्टर तपाईँको के हुन्छ डेभलप भएको थियो। र क्यारेक्टरिस्टिकको कुरा गर्नुहुन्छ भने त्यो बेलाको जेनेरेसन अफ कम्प्युटरको भने के हुन्छ स्मलर थियो, फास्टर थियो, more reliable than first generation of computer. So first जेनेरेसनको कम्प्युटरको तुलनामा के हुन्थ्यो अलि फास्ट थियो, साइज अलिकति कम भएको थियो, त्यसपछि मोर रिलायबल थियो एज कम्पेयर टु तपाईँको फर्स्ट जेनेरेसन अफ कम्प्युटरको कुरो होइन। अब त्यो बेलाको हामीले कम्प्युटरको इक्जाम्पलको कुरा गर्नुहुन्छ भने IBM 7090, अर्को तपाईँको CDC 1604 होइन, यो त्यो बेलाको कम्प्युटरको इक्जाम्पल छ होइन। त्यस्तै तपाईँले अब हामीले थर्ड जेनेरेसन अफ कम्प्युटर कुरा गर्नुहुन्छ भने एडी 1964देखि एडी 1970 एडीसम्मको टाइम पिरियडलाई हामीले थर्ड जेनेरेसन अफ कम्प्युटर भन्छौँ। यसमा टेक्नोलोजी कुरा गर्नुहुन्छ भने आइसी होइन, इन्टिग्रेटेड सर्किटको यहाँनिर डेभलप भएको थियो होइन। अर्को यहाँनिर तपाईँले क्यारेक्टरिस्टिक कुरा गर्नुहुन्छ भने even smaller, more powerful and more efficient होइन। तपाईँको सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको भन्दा पनि तपाईँको साइज के हुन्छ धेरै नै कम भएको थियो, मोर पावरफुल थियो होइन। अर्को तपाईँको के थियो मोर एफिसियन्ट थियो, यसको काम गर्ने जुन टाइम हुन्छ त्यो पनि के हुन्छ स्पिड थियो, फास्ट थियो। तपाईँको जति पनि के भन्छ सेकेन्ड जेनेरेसन कम्प्युटरहरू थियो त्योभन्दा के भन्थ्यो मोर रिलायबल पनि थियो होइन। र अब हामी इक्जाम्पल कुरा गर्नुहुन्छ भने IBM system /360 PDP-8, यो सबै के हो हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटरको इक्जाम्पल छ होइन। त्यस्तै तपाईँले फोर्थ जेनेरेसन अफ कम्प्युटरको कुरा गर्नुहुन्छ भने या टेक्नोलोजी कुरा गर्नुहुन्छ भने टेक्नोलोजीमा तपाईँको माइक्रो प्रोसेसर तपाईँको के भन्छ डेभलप भएको थियो होइन। यहाँनिर तपाईँले टाइम पिरियड कुरा गर्नुहुन्छ भने एडी 1970देखि तपाईँको प्रेजेन्ट एडी 1970देखि लिएर अहिलेसम्म जुन टाइम पिरियड छ नि त्यसलाई हामीले के भन्छौँ फोर्थ जेनेरेसन अफ कम्प्युटर भन्छौँ। र अहिले पनि हामीले फोर्थ जेनेरेसन अफ कम्प्युटरहरूको नै युज गरिरहेको हुन्छ। र यसमा नै हाम्रो के भन्छ माइक्रो प्रोसेसर, जुन हामीले माइक्रो प्रोसेसर युज गर्छौँ त्यो माइक्रो प्रोसेसर को हामीले त्यसको जुन डेभलप भएको थियो यो हाम्रो फोर्थ जेनेरेसनमै आएर भएको थियो होइन। सो यहाँनिर तपाईँको क्यारेक्टरिस्टिकको कुरा गर्नुहुन्छ भने पर्सनल कम्प्युटर भयो, फर्दर मिनियाटुरिजेसनको कुरा हुन्छ, इन्क्रिज पावर होइन। यसमा के भयो तपाईँको पर्सनल कम्प्युटर पनि डेभलप भयो होइन, सबैले आफ्नो आफ्नो कम्प्युटर एउटा पर्सनल पर्सनल युज गर्न पाइयो होइन। योभन्दा अगाडिको कम्प्युटरहरू धेरै महँगो थियो, सबैले एफोर्ड गर्न सक्दैन थियो, एकदमै महँगो थियो। र यसको यो फोर्थ जेनेरेसन कम्प्युटरको फास्ट पनि धेरै थियो, पावरफुल पनि थियो, स्मलमा यति स्मल भएको यो पर्सनलसम्म आयो होइन, यो सबैले युज गर्ने भयो होइन। र यो यसको जुन तपाईँको स्पिड पनि हुन्छ, स्पिड पनि धेरै भयो होइन। यस कम्प्युटर तपाईँको योभन्दा अगाडिको जति पनि कम्प्युटरको जेनेरेसनहरू थियो सबैभन्दा के हो एकदमै फास्ट थियो, रिलायबल थियो, मोर पावरफुल भयो। यसले पावर पनि एकदमै लो कन्ज्युम गर्नुभयो एज कम्पेयर टु तपाईँको थर्ड जेनेरेसनभन्दा अगाडिको कम्प्युटरमा होइन। अब हामी अर्को जेनेरेसन लास्ट छ fifth generation of computer. So fifth generation of computer भनेको फ्युचर जेनेरेसन के फ्युचरमा आउने जुन जेनेरेसन हुन्छ त्यसलाई हामी के भन्छौँ फिफ्थ जेनेरेसन अफ कम्प्युटर भन्छौँ। र यसमा तपाईँले टेक्नोलोजी कुरा गर्नुहुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्स, यो कुरा तपाईँले अहिले नै सुन्न सक्नुहुन्छ होइन। आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू अहिले नै हाम्रो फोर्थ जेनेरेसनमै धेरै कुराहरू आइसकेछ। र अर्को तपाईँको क्वान्टम कम्प्युटर होइन, क्वान्टम कम्प्युटरको पनि यसमा डेभलप हुन्छ होइन। र क्यारेक्टरिस्टिकको कुरा गर्नुहुन्छ भने advance parallel processing, AI integration होइन, यो सबै कुरा यसको के हुन्छ क्यारेक्टरिस्टिक हुन्छ। र इक्जाम्पल कुरा गर्नुहुन्छ भने एआई सिस्टम यसको हुन्छ, क्वान्टम कम्प्युटर, साइकामोर होइन, यो सबै के हो यसको example of fifth generation of computer अथवा तपाईँको फ्युचर जेनेरेसन अफ कम्प्युटरको सबै इक्जाम्पल छ। कन्क्लुजन कुरा गर्छौँ। अब हामीले जति पनि कम्प्युटरको बेसिक, एउटा कम्प्युटर बेसिकलाई बेसिक युजरलाई बुझ्नुपर्ने हुन्छ त्यो सबैको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। अब हामीले यहाँनिर कन्क्लुजनमा के भन्न चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ computer play vital role of across industries, powering task from data processing and communication to entertainment and research, driving efficiency and innovation in modern society. So अहिले जे फिल्डमा पनि जहाँसुकै पनि तपाईँको कम्प्युटरको युज भइरहेको छ, कुनै पनि यस्तो फिल्ड छैन जहाँनिर कम्प्युटरको युज हुँदैन होला। कुनै फिल्ड यस्तो पनि कुनै फिल्ड होला जहाँ कम्प्युटरको युज हुँदैन होला, तर प्रायः म्याक्सिमम् तपाईँको 90-95% यस्तो फिल्डहरू छ जहाँनिर तपाईँको कम्प्युटरको युज हुन्छ नै हुन्छ र त्यसमा तपाईँको कम्प्युटर नै चाहिन्छ नै चाहिन्छ अहिलेको बेला। सो तपाईँलाई अहिले कम्प्युटरको बारेमा सबै कुरा, कम्प्युटरको जति पनि बेसिक कुराहरू हुन्छ, तपाईँ जुनसुकै फिल्डबाट भए पनि होइन, तपाईँलाई मेडिकल, स्टुडेन्ट भए पनि, तपाईँ अरू इन्जिनियरिङको भए पनि, तपाईँको एग्रिकल्चरको भए पनि, तपाईँ जस्तोसुकै फ्याकल्टीको स्टुडेन्ट भए पनि तपाईँले कम्प्युटरको बारेमा बुझ्नै पर्ने हुन्छ, कम्प्युटरको बारेमा जान्नै पर्ने हुन्छ, कम्प्युटरको बेसिक फन्डामेन्टलको बारेमा कसरी काम गर्छ, कसरी अपरेट गर्छ, त्यसमा कसरी तपाईँले काम गर्न सक्नुहुन्छ, सो सबैको बारेमा तपाईँले बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। सो I hope आजको भिडियोबाट तपाईँले बुझिसक्नुभयो होला, कम्प्युटरको जति पनि बेसिकहरू हुन्छ तपाईँले सबैको बारेमा बुझिसक्नुभयो होला। सो अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै खालको कम्प्युटर, मोबाइल टेक्नोलोजी, इन्टरनेट र कोडिङ प्रोग्रामिङ र यस्तै खालको अझ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नोलोजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care।